आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको एमाले पुनरागमनले नेपाली राजनीतिमा तरङ्ग सिर्जना भएको छ। आज मैले पूर्व राष्ट्रपति भण्डारीको ले नेपाली राजनीतिमा ल्याउने भेलबाडीलाई जोडेर वार्ता गर्दैछु र साथमा प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारले ल्याउने भनेको सुशासनलाई समेत जोड्नेछु र मसँग साथमा हुनुहुन्छ एमाले उपाध्यक्ष गुरु बराल। स्वागत छ यहाँलाई।
नमस्कार।
तपाईँ अघि मैले विषय गराएँ, एमालेमा विद्या भण्डारी राजनीतिमा फर्किने कुरासँगै अहिले राजनीति तरङ्गित छ। एमालेमा त ठुलै भेलबाडी आउनेसम्मका चर्चा परिचर्चाहरू भइरहेका छन्। यो किन भइरहेको छ?
सर्वप्रथम पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अहिले भर्खरै एमालेमा जोडिनु भएको होइन। उहाँको विकासका सुरुवाती दिनहरूदेखि दशकौँ राजनीतिक यात्रामा हुनुहुन्छ र राष्ट्रपतिको जिम्मेवारी पनि एउटा राष्ट्रिय अभिभावकत्वको रूपमा रहेको राजनीतिक जिम्मेवारी नै हो। त्यस अर्थमा हामीले संवैधानिक व्यवस्था अन्तर्गतको राजनीतिक प्रबन्धै गरेर चाहिँ राष्ट्रपतिको जिम्मेवारीमा उहाँलाई पुर्याएका हौँ। यस अर्थमा उहाँको राजनीतिमा पुनरागमन भन्ने जुन तर्क अगाडि सार्नु भएको छ, म त्यो शब्दप्रति सहमत छैन।
सहमत हुनुहुन्न होइन?
उहाँ स्वतः एउटा राजनीतिक प्राणी हो र निरन्तर राजनीतिक यात्रामा हुनुहुन्छ।
होइन, राजनीतिको एउटा उच्चतम बिन्दुमा पुग्नुभयो उहाँ, त्यसपछि फेरि उहाँ चाहिँ फेरि राजनीतिको पेरिफेरीमा फेरि फर्किन लाग्नुभयो, त्यसकारण मैले पुनरागमन भनेको
होइन, यो फर्किने विषय नै होइन, फर्किने विषय होइन।
होइन।
उहाँले आफ्नो ठाउँबाट देशलाई, समाजलाई, नेपाली जनतालाई र आफूले मन पराएको राजनीतिक पार्टीलाई जे योगदान गरिरहनु भएको छ त्यो निरन्तर रहन्छ। त्यसमा उहाँको आगमन पुनरागमन भन्ने शब्द प्रयोग गरेर यो समय खर्च गर्नु अर्थ छैन,
त्यो अर्थ छैन होइन, पुनरागमन नभन्ने, उहाँको राजनीतिमा निरन्तरता, क्रियाशीलताको मापन मात्रै गर्ने विषय हो, त्यति होइन त।
निरन्तर त्यति।
अब हुन त विद्या भण्डारी राजनीतिक रूपमा आफूलाई चेत खुलेदेखि नै एउटा प्रगतिशील विचारमा हिँड्नुभयो होइन। मदन भण्डारी पत्नीका रूपमा पनि उहाँलाई कतिपयले चर्चा गर्छन् र मदन भण्डारीसँग जोडिनुभन्दा अगाडि नै उहाँ महेन्द्र मोरङ क्याम्पस विराटनगरमा सोभि कोषाध्यक्ष 39-40 सालतिरै भइसक्नु भएको मान्छे। उहाँले चाहिँ यसो भन्नु, उहाँले आफूलाई त्यो राजनीतिक सक्रियताबाट टाढा राख्न सक्नु भएन।
होइन, एउटा नागरिकले जसै आफूलाई समाज, आफ्नो परिवारबाट बाहिर राख्न सक्दैन, त एउटा व्यक्ति जसले राजनीतिक रूपमा आफूलाई विकास गर्यो, हुर्कियो र त्यो राष्ट्रिय अभिभावकत्वको जिम्मेवारी लियो, त्यो मान्छे त्यहाँबाट विमुख हुन्छ, बाहिर रहन्छ भन्ने यो चर्चा नै अर्थपूर्ण छैन कि
अनि नेपालमा चाहिँ अब पूर्वहरूलाई, राज्यका विभिन्न अङ्गमा पुगेका पूर्वहरूलाई राज्यले सेवा सुविधा दिएर राख्ने, हरेक साल चाहिँ राज्यको सेवा सुविधा बढाउने कुरामा अखबारहरू, मिडियाहरूमा चाहिँ ठुल्ठुला समाचार बनिरहेको बेला उहाँ आफू स्वयं चाहिँ राज्यले दिएका सेवा सुविधा त्यागेर राजनीतिमा म फेरि सक्रिय थिएँ, थप सक्रिय हुन्छु भनेर आइराख्नु भएको कुरालाई समाजले चाहिँ फेरि सहज ढङ्गले पचाइराखेको छैन।
होइन। यो हामी अलिकति सांस्कृतिक रूपले कमजोर मानसिकताभित्र छौँ। ग्लोबल्ली तपाईँ हेर्नुहुन्छ भने विकसित र समृद्ध देशहरूमा जो मान्छे सर्वोच्च राजनीतिक तहमा पुग्छ त्यो मान्छे आफ्नो जिम्मेवारीबाट बाहिर निस्किएपछि ऊ सामान्य आफ्नो जीवनमा फर्कन्छ अथवा आफ्नो पेसामा फर्कन्छ, व्यवसायमा फर्कन्छ वा आफूले गर्न सक्ने योगदानलाई निरन्तरता दिन्छ।
क्लिन्टनले अमेरिकामा पढाइरहेछन्, बाराक ओबामाले पढाइरहेछन्, पुटिन राष्ट्रपति भएर फेरि प्रधानमन्त्री भए, उदाहरण थुप्रै छन्।
यो त्यसो भएको हुनाले यो ठुलो विषय नै होइन, होइन।
जापानका प्रधानमन्त्री अर्थमन्त्री भए।
हामी त यहाँ यो सामन्तवादी मानसिकतामा हुर्केका भएको हुनाले एकपल्ट एउटा ओहदामा पुगेपछि त्यो मान्छेले अब सरकारी सेवा सुविधा लिइरहनुपर्छ, आजीवन खाइरहनुपर्छ।
बढाइरहने, खाइरहने।
त्यति मात्रै होइन, म त यो अहिले जसरी पूर्व मन्त्रीहरू अथवा पूर्व विभिन्न राजनीतिक नियुक्तिमा गएका मान्छेहरू चाहिँ यो पिएसओ लिएर हिँड्ने गर्नुहुन्छ, यो सबै कुरा नै यो एक खालको चाहिँ यो ढोँगी कुरा हो।
ए सलाम खाँदै। सामन्तवादको अवशेष पनि भनौँ त्यसलाई।
यो हो त, यो ढोँगी कुरा हो।
गणतन्त्र झिल्याइयो तर सामन्तवादको अवशेष चाहिँ हामी हाम्रा नेताहरूले हामीले मिल्काउन सकेनौँ।
अवश्य चाहिँ बाँकी छ। त्यसो भएको हुनाले म प्रष्ट रूपबाट कसैलाई विशेष राजनैतिक जिम्मेवारी बोध गरेको सन्दर्भमा थ्रेट छ भन्ने गृह मन्त्रालयले वा सम्बन्धित निकायले विश्लेषण गर्छ भने उसलाई प्रोटेक्ट गर्नु उसको जिम्मेवारी हो। त्यस अर्थमा उसले स्वतः उसलाई सुरक्षा आवश्यक प्रबन्ध गर्छ नै गर्नुपर्छ। तर अहिले एउटा आम प्रवृत्ति बनेको छ। म सबै नेताहरूका अघि पछि कोही न कोही प्रहरी कन्स्टेबलदेखि लिएर माथिका मान्छेहरू हिँडेको देखेको छु, पिस्तोलधारीहरू हिँडेको देखेको छु। यो कायदा नेपालको लोकतन्त्रलाई सबलीकरण गर्ने, सुदृढ गर्ने कुराको लक्षण होइन। यो कुराबाट सबै नेताहरू त्याग हुनुपर्छ।
तर तपाईँ जस्ता कम्युनिस्टहरू मजाले रमाइरहनु भएको छ क्या त्यसमा।
यो गलत चिज हो।
गलत त भन्नुहुन्छ तर कार्यान्वयन गर्न गलतलाई पुष्टि गरेर कार्यान्वयन गर्न सक्नु भएन।
सांस्कृतिक न हामी प्रष्ट रूपबाट जनतालाई विश्वास गर्छौँ र जनताको सेवामा समर्पित हामी राजनीतिक कर्मी हौँ। त्यसो भइसकेपछि हामीले अतिरिक्त आडम्बरका कुरा गर्नु आवश्यक छैन। हामी जुन बेला जुन ओहदामा छौँ त्यो ओहदामा बसेर जिम्मेवारी पुरा गर्छौँ। ओहदाबाट बाहिर निस्किसकेपछि होइन, यदि कुनै अब यो कहाँबाट यो चिजको विकास भएको, अन्तर्राष्ट्रिय अभ्यास यो कहाँबाट आयो भन्दाखेरि चाहिँ गृहमन्त्रीहरू, प्रधानमन्त्रीहरू जोखिमपूर्ण निर्णय गरेर होइन, कहीँ भ्रष्टाचारीका विरुद्धमा, कहीँ अपराधीका विरुद्धमा, कहीँ अरू विशेष मानव तस्करहरूका विरुद्धमा वा त्यस्ता ठुला
सुरक्षा थ्रेट।
राजनीतिक फैसलाहरू उहाँहरूले गर्नुपर्ने पोजिसनमा भएको हुनाले त्यो राजनीतिक फैसलाले विभिन्न मान्छेहरूलाई प्रभाव पारेको हुन्छ र उहाँहरू त्यो ओहदाबाट बाहिर आइसकेपछि त्यसको प्रभावबाट काहीँ उहाँमाथि हत्या हिंसा हुने खतरा हुन्छ कि भन्ने अर्थमा यसलाई विशेष सुरक्षा प्रबन्ध गरिया हो। तर अहिले हामी जसरी यसलाई अभ्यासको रूपमा लिइरहेका छौँ यो गलत हो र अहिले मलाई लाग्छ सयौं सुरक्षाकर्मीहरूले आज
दुरुपयोग गरिरहेछ।
राजनेताहरूको अघि पछि लागेर हिँड्नुपर्ने एउटा व्यवस्था पैदा भएको छ। यो गलत हो।
त्यो पूर्व राष्ट्रपतिज्यूको यो कदमले त्यो कुरालाई पनि निश्चित गर्छ, यो सन्देश हो एउटा।
मलाई लाग्छ राजनीतिमा फियरनेस ल्याउनको लागि सरकारी सेवा सुविधामा बाँधिएरै बसिरहनु पर्छ भन्ने मान्यताबाट बाहिर निस्किनु एक त
भनेपछि सामन्तवाद कायम राख्नुहुन्न भन्ने विद्या देवी भण्डारीको एउटा विद्रोह पनि हो यो।
यसलाई त्यो रूपमा पनि बुझ्न सकिन्छ र म त यसलाई प्रबलीकरण गर्नुपर्छ र कोही पनि नेताहरू यो विशेष सुरक्षा राज्यको जिम्मेवारीमा भएका बेला राज्यले जे दिन्छ सुरक्षा सुविधा दिन्छ त्यो ओके, त्यहाँबाट बाहिर निस्किसकेपछि त आम नागरिक भयो नि, आम नागरिक भएपछि गर्ने
पुरा आम नागरिकका गर्ने नेपालीहरूको चरित्र, तर सामन्तवादै त बस्नुपर्छ, सामन्तवादमै रमाउनुपर्छ भन्ने दोहोरो चरित्र, नागरिक अगुवाहरूको दोहोरो चरित्र प्रकट भयो।
भन्ने यसबाट लोकतन्त्रको सांस्कृतिक पक्ष, यसको लोकतन्त्रका विभिन्न पक्षहरू हुन्छन् हैन। लोकतन्त्रले जनतालाई समृद्धि दिनुपर्छ, लोकतन्त्रले सुशासन दिनुपर्छ, लोकतन्त्रले संस्कारयुक्त राजनेताहरू र राजनीतिक प्रणालीलाई स्थापना गर्नुपर्छ भन्ने जुन कुरा हो, यो लोकतन्त्रको जुन अन्तर्य हो, अन्तर्भित्र यो सांस्कृतिक सन्दर्भ पनि पर्छ। यो सांस्कृतिक सन्दर्भमा हामी जम्मै जो राजनीतिक जिम्मेवारीमा छौँ उनीहरूले राजकीय सेवा सुविधाबाट आफूलाई बाहिर निस्किँदा पनि जनताको सेवामा म समर्पित छु र हुन सक्छु भन्ने दृष्टान्त पेश गर्नु जरुरी छ। यो राजकीय सेवा सुविधामा नरहेपछि फेरि प्रकारान्तरले कुनै न कुनै ढङ्गले सुरक्षा थ्रेटको नाममा होस् वा अरू कुनै बहानामा होस् यो फेरि जनताको स्रोत साधन दुरुपयोग गरेर राजनीतिक धर्म निर्वाह गर्नुपर्छ भन्ने कुरामा म कम्प्लिट असहमत छु, विरोध गर्छु।
म यहाँ भनेपछि यो त हाम्रोमा चाहिँ राज्यको स्रोत साधन दोहन गर्नेलाई ठुलो ठुलो भन्ने गरिएको छ, ठुला मानिन्छ। भनेपछि त विद्यादेवी भण्डारीले गरेको यो कदम त प्रेरणायोग्य नै भयो नि त, होइन र?
एकदम एकदम म यसलाई अन्यथा भन्दैन।
तर समाजले, तपाईँहरूकै पार्टी सत्ता प्रधानमन्त्री हुनुहुन्छ, सहयात्री दल काङ्ग्रेसका सभापति शेरबहादुर देउबादेखि लिएर थुप्रै मान्छेहरू कहाँ विद्या भण्डारीले राजनीतिमा ल्याउन दिनुहुन्छ भनेर मोर्चाबन्दी कसिरहेको अवस्था त छ नि।
होइन, राजनीतिमा आउने भनेको कुन रूपबाट कसरी होइन भन्ने कुरा फेरि छुट्टै विषय हो। अब अहिले नेपाली काङ्ग्रेसको नेता सभापति शेरबहादुर देउवाले कहीँ कतै अहिलेको समीकरण माथि कुनै ढङ्गको खेलो पो सुरु भयो कि यसका विरुद्धमा भन्ने खालको
शेखर कोइराला प्रधानमन्त्री बनाउनुपर्छ भन्ने कुरा आइरह बेला ए
स्मेल त्यो स्मेल गरेको सन्दर्भमा शेरबहादुरजीले यसमा असहमति जाहेर गरेको हुनसक्छ
एक वर्षपछि म पो प्रधानमन्त्री हुन पाउँदिनँ कि भनेर
भन्ने कुरातर्फ यसको सङ्केत हुनसक्छ होइन।
हुन सक्छ।
तर नेपाली राजनीतिलाई फेयर रूपमा लानुपर्छ। अहिले दुई दलीय जुन संयुक्त एउटा गठबन्धन छ यसलाई कायम राख्नुपर्छ, किनभने अहिले पाँचवटा कुरा हामीलाई चाहिएको छ। पहिलो, यो देशलाई राजनीतिक स्थिरता चाहिएको छ। दोस्रो, यो देशलाई आर्थिक समृद्धि चाहिएको छ। तेस्रो, यो देशलाई सुशासन चाहिएको छ। चौथो कुरो, यो भित्र नै नेपाली जनता चाहिँ खुसी हुने अथवा अहिले जुन विदेशतिर गइरहेको जुन एउटा मनोविज्ञान छ, यो मनोविज्ञानलाई फर्काउनु पर्नेछ र लोकतन्त्रले नै सम्पूर्ण समाधान दिन सक्छ भन्ने कुराको राजनीतिक अर्थ चाहिँ अनुवाद गर्नु छ। यस अर्थमा नै हामीले
यो स्थिर सरकार बनाउनु पर्यो। विद्या भण्डारीको राजनीतिमा आगमन, फेरि एमालेको सक्रिय राजनीतिमा प्रवेशले यो गठबन्धन तलमाथि हुँदैन, तपाईँले भन्न खोज्नुभएको यति कुरा हो।
होइन, मैले विद्या भण्डारीलाई अहिले यो विवादको केन्द्रभागमा राख्नु नै जरुरी छैन, उहाँलाई अलग राख्नु।
तर आशंका भयो नि त शेरबहादुर देउवालाई,
अनि त्यो आशंका पनि अर्थपूर्ण छैन।
शेखर कोइराला भेट्नै पुगिसक्नुभयो।
आशंकै होइन, आशंकै गर्नु जरुरी छैन। उहाँका राजनीतिक भेटघाटहरू कहाँ कसरी हुँदैछन्, भेटघाट हुन्छन्, त्यो कुरा दोस्रो कुरा भयो। तर विद्या भण्डारी भनेको यो देशको तिनवटा कुरामा उहाँ डिग्निफाइड मान्छे हो। पहिलो कुरा, उहाँ देश जनताको समृद्धिमा उहाँ समर्पित मान्छे हो एक। दोस्रो कुरो, उहाँ राष्ट्रियताको मामलामा उहाँ एक तहमा अग्नि परीक्षाबाट उत्रेको मान्छे हो। तेस्रो कुरा चाहिँ लोकतन्त्रलाई सबलीकरण गर्नुपर्छ भन्ने कुरामा उहाँ पटक पटक परीक्षित मान्छे हो। त्यसो भएको हुनाले अहिले विद्यादेवी भण्डारीको व्यक्तित्वलाई जोडेर न राजनीतिक सन्दर्भमा
तर अरू त त्रस्त भयो नि त। तपाईँको एक शब्द तीन कुरालाई मैले सापट लिने हो भने उहाँको फेरि सक्रिय राष्ट्रपति भइसक्नु भएको मान्छेको सक्रिय राजनीतिले अरू त्रस्त हुनु त स्वाभाविक रहेछ नि त।
होइन, अहिले नेकपा एमाले भित्र श्रद्धेय पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको जुन नेतृत्व छ, यो नेतृत्वको बारेमा थप विवाद बहस गर्नु आवश्यक छैन।
तर विद्या भण्डारीलाई त्यही पेरिफेरीमा जोडिएको छ कि?
एक कुरा यो गलत भाष्य बनाउन खोजिएको छ, यसबाट हामी बाहिर निस्कौँ। देशमा राजनीतिका अनेक विकल्पहरू सुरक्षित हुन्छन्, तर अहिले वर्तमानमा हामीले अहिलेको पार्टीको संरचनाभित्र अहिलेको विद्यमान राजनीतिक जुन एउटा अभियान छ र मिसन 84 सम्म हामीले यसलाई लिएर जानु छ, यसभित्र अरू कुनै if but लगाइरहनु आवश्यक छैन।
तर तपाईँकै पार्टीमा अब म लिएर जान्छु, सिर्जना समस्या तपाईँकै पार्टीबाट विवाद सिर्जना गरिएको छैन। तथ्यले त त्यही भन्छ, म पेश दिन्छु अहिले तपाईँलाई उदाहरण।
त्यो मनोगत आकाङ्क्षाहरूको मैले अर्थ राख्दैन।
तपाईँका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले सार्वजनिक के भन्नुभयो भने उहाँको सदस्यता पेन्डिङमा छ।
यस विषयमा धेरै बहसै गर्नु अनि यस विषयमा बहस गर्ने जरुरी छैन। यो सदस्यता
कि तपाईँलाई बोल्न अप्ठ्यारो भएको छ यो विषयमा?
भनेको राजनीतिक प्रश्न हो, यो प्राविधिक कुरा मात्रै होइन।
होइन, राजनीति बनाउनु भएन नि त, तपाईँले प्राविधिक बनाइरहनु भएको छ एमालेका नेताहरूले।
न न न यसलाई राजनीतिक रूपमै लिनुपर्छ र यसको निष्कर्ष भनेको राजनेता तथा वर्तमान पार्टी अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको बिचमा संवाद होस् उच्च स्तरीय र त्यहाँबाट समाधान होस् भनेर हामीले भनेका थियौँ।
तपाईँका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमसम्मलाई टाउको दुखिसकेको विषय तपाईँले हत्केलाले सूर्य छेकेर छेकिन्छ, एमालेमा यो विषयले हुँडलो छैन भन्ने कुरा उपाध्यक्ष गुरु बरालले छेकेर छेकिन्छ।
त्यसअनुसार त्यसै होइन, त्यहाँ पर नजाउँ न, त्यहाँ पर जाँदै नजाउँ,
अब
त्यहाँ पर जाँदै नजाउँ। हामीले पार्टीको सचिवालयको बैठकमा पनि र अझ पोलिट ब्युरोको बैठकमा पनि यस विषयको उच्च स्तरीय राजनीतिक समाधान खोजिनुपर्छ भनेर भनिसकेको सन्दर्भमा हिजो मात्रै केपी शर्मा ओली र हैन पूर्व राष्ट्रपतिको बिचमा हैन पार्टी कार्यालयमा वार्ता भएको छ।
सौहार्दपूर्वक वार्ता भएको कुरा बाहिर आयो।
त्यसो भएपछि यसको समाधान, यसको निकास तदनुरूपै हुनेछ। यो विषयमा धेरै प्रवेश गरेर अरू तल छलफललाई गिजोल्नु आवश्यक छैन।
तपाईँको केन्द्रीय समिति बैठक पनि चलिरहेछ, सन्दर्भ हामी सम्मुखमा मिटिङ गरिरहेछौँ होइन। तर म एउटा चाहिँ मलाई जिज्ञासा पत्रकारको रूपमा, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण नगर्ने ल्याकत तपाईँको पार्टी एमाले चाहिँ राख्न सक्छ
न यो
अथवा पेन्डिङ गर्ने ल्याकत तपाईँको पार्टी एमाले राख्न सक्छ? होइन, मलाई यो जान्न मन लाग्यो र म मार्फत यो दुनियाँलाई जनतालाई जान्न मन लाग्यो।
ल्याकतको विषय यो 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 होइन, यो ल्याकतकै विषय होइन। यो मैले अघि राजनीतिक प्रश्न भनिसकेँ, यसको समाधान राजनीतिक रूपले हुन्छ र गर्नुपर्छ।
हुन्छ होइन? अनि तपाईँको पार्टीमा त किन यसरी टाउको दुखाइ भइरहेछ नि त केही नेतालाई?
होइन, यो छलफल किन गरेन?
यो त सत्य हो नि त।
म जब यो विषयलाई नै शीर्ष नेताको जिम्मेवारीमा छोडिनुपर्छ भनेर भनिसकेपछि
होइन, पत्रकारले जबसम्म त्यो जिज्ञासा मेट्दैन तबसम्म प्रश्न गरिरहन्छ।
होइन, पत्रकारलाई त्यो प्रश्न गर्ने अधिकार होला, तर मैले यो सदस्यतासँग सम्बन्धित विवाद र राजनीतिको पुनरागमनसँग सम्बन्धित विवादलाई अहिले पार्टीले होइन यसलाई उच्च स्तरीय समझदारीबाट निकास निकाल्नुपर्छ भन्ने टुङ्गो गरिसकेको हुनाले त्यो भइसकेको हुनाले यसमा धेरै अरू प्रवेश नगरौँ।
तर राजनीतिक विषय हो भने म पनि सहमत छु तपाईँसँग। तर एउटा कुरा चाहिँ तपाईँ उपाध्यक्ष पनि भएकोले तपाईँलाई एउटा कुरा चाहिँ म के छ भने विद्या भण्डारी फेरि एमालेमा आउने र उहाँले म अध्यक्ष हुने आउने भनिसक्नु भएको अवस्थामा अहिले एमालेमा जति पनि तालुकदार भएर बसिरहनु भएको छ नि, मैले एउटा शब्द भने तालुकदार, उहाँहरूको राजनीतिक यात्रामा तलमाथि पर्न सक्ने भएका कारण एमालेमा यो अहिले हुँडलो मचाउन खोजिएको छ। सहजतापूर्वक उहाँलाई आउने वातावरण चाहिँ बनाउन खोजिएको छैन अथवा रोक्न खोजिएको छ भनिन्छ।
यो विषय यत्रो ठुलो आज करिब करिब भनौँ न पार्टीको सचिवालयको बैठकमा, पोलिट ब्युरो बैठकमा टुङ्गो भइसकेर शीर्ष नेताहरूको बिचमा संवाद पनि भइसकेका हुनाले अब यो विषयमा कसले के भनेर छलफल नगरिरहँ, यो उच्च समझदारीबाट निकास निस्किने विषय हो।
अब मलाई यति चाहिँ भनिदिनुहोस्, त्यसपछि म अन्त लान्छु तपाईँलाई। राजेन्द्र, तपाईँका प्रचार विभाग प्रमुखले आधिकारिक रूपमा भने भने पेन्डिङमा छ कि उहाँको सदस्यता रिन्यू चाहिँ भइसक्यो?
यो विषय अघि मैले राजनीतिक विषय भएको हुनाले यसमा प्राविधिक रूपबाट छलफल गर्नु जरुरी छैन। राजनीतिक रूपले जे निष्कर्ष निस्किन्छ तदनुरूपै बाँकी कुरा हुन्छ।
निष्कर्ष तपाईँको चाहिँ के हो त? अब
होइन, व्यक्तिको इच्छाको कुरै होइन यो त पार्टीको निर्णयको कुरा हो। निर्णय जे हुन्छ पार्टीले त्यही गर्छ।
तपाईँको पार्टीका नेताहरू त व्यक्तिगत कुरै लादिरहनु भएको छ नि त, पार्टी निर्णय भनेर बाहिर।
न यो ओपिनियन बनाउने सन्दर्भमा यस्ता कुरा आउँछन् होइन, म यसमा धेरै अर्थ राख्दिनँ। पार्टीको निर्णय जे भन्छ नि त्यो नै औपचारिक निर्णय हो नि, यसमा अरू व्यक्तिका विचारहरूमा हामी धेरै अल्मलिनु जरुरी छैन।
अब एउटा कुरा चाहिँ म भन्छु, तपाईँलाई इतिहासको गर्ततिर लान्छु। 39 साल तपाईँको पार्टीमा विवाद भयो, 36 सालको आन्दोलनबाट खारिएर आएका विद्यार्थी युवा नेताहरू थुप्रै किनारामा लागे हो। त्यसपछि तपाईँको पार्टीमा 52-53बाट एउटा महासचिव हटाउ प्रकरणको विवाद भयो, महाकाली सन्धि प्रकरणमा 46 सालबाट उदयमान भएका थुप्रै मान्छेहरू किनारा लागे तपाईँको पार्टीमा। र राजेन्द्र तीपछि एमाले विभाजन भयो, 56 सालमै एमालेको बहुमतको सरकार बन्ने सम्भावना तपाईँहरूको यो पार्टीभित्र सृजित विवादले समाप्तै पारियो। र अहिले यसमा हुनुहुन्छ वरिष्ठ उपाध्यक्ष, उहाँले भाषणै गर्नुभयो, 59जना माले बनेकाहरू माओवादीबाट सांसद बनेर संविधान सभामा आए। तपाईँको पार्टी यस्तै विवादको बखेडामा त बेला बेलामा फसिरहेको त छ नि त, यो त सत्य हो नि। म अरू पनि थपिदिन्छु तपाईँलाई केही बोलेपछि।
नेपालको समाजको मनोविज्ञानबाट नै राजनीतिक पार्टीभित्र पनि मनोविज्ञान पैदा हुन्छ। नेपालमा अझै डी क्लास भनेर अङ्ग्रेजीमा भन्छन् अथवा संस्कारयुक्त राजनीतिक चरित्रमा अझै पनि राजनेताहरू पूर्ण रूपमा आइपुग्न सक्नु भएको छैन।
त्यसो भएको हुनाले कहिले आवेगमा आएर, कहिले कुनै महत्त्वाकांक्षा राखेर वा कहिले कसैका विचारमा प्रभावित भएर, जम्मा तिनवटा, कहिलेकाहीँ आवेगमा आएर विचारहरू तलमाथि हुने गर्छ हैन, कहिलेकाहीँ महत्त्वाकांक्षाले त्यो कुरालाई प्रभावित पार्ने गर्छ र कहिलेकाहीँ बाह्य पार्टीभित्रको बाह्य पक्षले पनि पार्टीभित्र मत विमतहरू खडा गरिदिने गर्छ।
म यसमा अझै थपिदिन्छु। त 64 सालको संविधान सभा निर्वाचनपछि तपाईँको पार्टीमा जातीयताको एउटा ठुलै हुडलो हालियो। अशोक राई त भलै पार्टी छोडेर हिँड्नु, त्यो पनि एउटा तपाईँको पार्टीमा क्षयकरणको एउटा अवस्था थियो। त्यसमाथि विजय सुब्बादेखि पृथ्वी सुब्बा गुरुङहरूले पनि ठुलै हुडल्नु भएको थियो, भलै उहाँ अहिले एमालेमै रहेर ठुल्ठुले नेताहरू मन्त्री भइराख्नु भएको इतिहास छ। त्यसपछि गएर तपाईँको पछिल्लो समय माधव नेपालको नेतृत्वमा फेरि तपाईँको एमालेलाई फुटाइयो। चोइटो कत्रो थियो त्यो आफ्नो ठाउँमा छ, तर तत्कालीन अवस्थामा कान्तिपुरले 2 दर्जन ठाउँमा यसले एमालेका उम्मेदवार हरायो। अहिले कतिपय राजनीतिक विश्लेषण गर्ने पण्डितहरू के भन्छन् भने एमाले मिसन 84 आइरहेको छ, मिसन 84मा फेरि यो पार्टीलाई क्षयीकरण गर्नलाई यो हुडलो मचाइराखिएको छ। विद्या भण्डारीको पार्टी राजनीति आगमनलाई अथवा सक्रियतालाई सहज ढङ्गले लिन सकिएको छैन भनिरहेछ। यो त सत्य हो नि।
हैन, पहिलो कुरा कुनै पनि पार्टी बन्छ कसरी, हामीले यहाँ बुझ्नु पर्यो। पार्टी बन्नको लागि पाँचवटा कुरा चाहिन्छ। पहिलो कुरा वैज्ञानिक दर्शन चाहिन्छ उसँग, दोस्रो कुरा उसँग सिद्धान्त चाहिन्छ, तेस्रो कुरा उसँग ठोस कार्यक्रम चाहिन्छ, चौथो कुरा उसँग राजनीतिक सवालहरूमा स्पष्टता चाहिन्छ र यी चार कुराले अन्तमा सङ्गठन र जनाधार बन्छ। त्यस अर्थमा आज तपाईँले अघि चर्चा गरेका जुन पार्टीहरूको नाम लिनुभयो त्योभित्र मैले अहिले म ए माओवादीकै कुरा गरौँ। ए माओवादीको आज प्रचण्डजीले जसरी नेतृत्व गरिरहनु भएको छ, उहाँ इतिहास बोकेको खाएको खारिएको मान्छे त हो, तर उहाँले हिजो आफ्नो आन्दोलनको मूल फ्ल्यागको रूपमा अघि सारिएको जनयुद्ध भन्ने शब्दलाई उहाँले स्थगन गर्नुभयो। एक जनयुद्ध भन्नुको अर्थ सशस्त्र युद्धलाई स्थगन गर्नुभयो। दोस्रो कुरो उहाँले प्रचण्ड पथ भनेर स्थापित गर्न खोज्नु भएको थियो, त्यहाँबाट पनि उहाँ ब्याक सर्नुभयो। तेस्रो उहाँले 21औं सदीको जनवाद भनेर 2058, 59 साल, 58 साल कार्तिक 22 गते त बाबुराम भट्टराईले कान्तिपुरमा सार्वजनिक गरेको विचार थियो हैन, 21औं सदीको जनवाद भनेर। त्यसैमा प्रचण्ड अलिक समयसम्म रहनुभयो, त्यस पछाडि त्यहाँबाट पनि उहाँ ब्याक आउनुभयो।
अल्मिनु पछि तपाईँहरूकै बाटोमा आउनुभयो उहाँहरू।
त्यसो भइसकेपछि आज ए माओवादीको सिद्धान्त के हो भन्ने जब प्रश्न आउँछ, सिद्धान्तमा गम्भीर सङ्कट छ र देर सबेर अहिले कहिले उहाँ मधेसको यात्रामा दौडिनुहुन्छ, कहिले मध्य पहाडको यात्रामा दौडिनुहुन्छ, कहिले भ्रष्टाचारको विरुद्ध बोल्नुहुन्छ, कहिले अरू केही फन्डा ल्याउनुहुन्छ, यो उहाँको राजनीतिक सन्दर्भहरू हुन्। तर सारमा भन्दाखेरि आज माओवादी सैद्धान्तिक रूपले गम्भीर विचलनमा छ अथवा सङ्कटमा छ।
उहाँहरूले चाहिँ तपाईँलाई भन्नुहुन्छ विचलित भएको छ भनेर।
अहिले तपाईँ हेर्दै जानुहोला, इतिहासले तपाईँलाई प्रमाणित गर्छ ए माओवादी आज कुन सिद्धान्तमा हिँड्दैछ। तपाईँले माओवादीका नेताहरूलाई प्रश्न गर्नुहोस्, प्रश्न गर्दा तपाईँले कमरेड प्रचण्डलाई गर्नुहोस्, तपाईँले जनार्दन शर्मालाई गर्नुहोस् वा तपाईँले अरू राजनेतालाई गर्नुहोस्, सिद्धान्तमा उहाँहरू सङ्कटमा हुनुहुन्छ। जब सिद्धान्तमा उहाँहरू सङ्कटमा हुनुहुन्छ भनेपछि अब जहाज त उडाउँदै हुनुहुन्छ, ल्यान्डिङ कहाँ गर्ने भन्ने कुराको उहाँले एयरपोर्ट भेटिरहनु भएको छैन हैन। अब जबजको बाटो हिँड्दाखेरि एमालेमा ल्यान्डिङ हुने हो, त्यो उहाँलाई सजिलो भइरहेको छैन। तर धेरै कार्यकर्ता र जनमत जुन वाम एकताको तपाईँले कुरा गर्नुभयो त्यो जम्मै आउने भनेको अन्तमा होइन जबजको राजनीतिक कार्यदिशामै हो।
म अहिले आउँदैछु त्यो कुरामा,
एक एक एक।
अब म यहीँ जोड्छु।
दोस्रो कुरा, माओवादी पछि एकीकृत समाजवादी, एकीकृत समाजवादीमा माधव नेपाललाई हामीले 15 वर्ष प्रमुख नेता बनायौँ।
उप प्रधानमन्त्री बनायौँ, प्रधानमन्त्री बनायौँ। एउटा राजनेतालाई दिनुपर्ने जिम्मेवारी ओहदाहरू सबै सुम्प्यायो। त्यति हुँदा पनि उहाँको मनचिन्ते पुरा भएन, जसले गर्दा पार्टी विभाजनमा गर्नुभयो। अहिले उहाँहरूका कार्यकर्ताहरूलाई उहाँहरूले कुनै नीति सिद्धान्त विचारले बाँधेर राख्न सक्ने अवस्था छैन, उनीहरू फर्केर एमालेमै आउने हो। दोस्रो, तेस्रो, कहिलेकाहीँ नेपालमा अतिवाद हुन्छ, कहिलेकाहीँ हतियार अथवा युद्धको अतिवादले ग्रस्त गर्यो, त्यसपछि जातीय अतिवाद, पृथकतावादी अतिवाद,
तपाईँकै पार्टीलाई क्षयकरण गरौँ, त्यो मैले अघि उदाहरण दृष्टान्त अशोक राईको नेतृत्वमा पेश गरिदिइसकेँ।
यो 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 यी अतिवादहरू बेला बेला प्रकट हुन्छन्। यी अतिवादहरूलाई हामीले राजनीतिक रूपले नै सम्हाल्नुपर्छ र सही बाटो दिनुपर्छ। यस अर्थमा अशोक राईसँग जोडिएका मान्छेहरू वा अतिवाद, जातीय अतिवादसँग जोडिएका जो जो जसरी थिए उनीहरूले पनि त्यसलाई रियलाइजेसनको प्रक्रियाभित्र
अशोक राई फेरि तपाईँहरूसँग जोडिनै हुनुहुन्छ भन्ने सूचना प्राप्त गरेको छु। हो यो सत्य हो? यो सत्य हो यो?
रियलाइजेसनको प्रक्रियाबाट आउनुहुन्छ। अब व्यक्तिगत रूपले अशोक राई के गर्नुहुन्छ मलाई थाहा छैन, तर अशोक राईसँग जोडिएका तमाम कार्यकर्ता भने अब एमालेमा आउनुको विकल्प छैन।
अब एउटा कुरा भनौँ, नेपालमा एउटा वाम राजनीतिलाई एक ठाउँमा ल्याउन मियो नभएको भनेर चर्चा लामो समयदेखि भइरहेछ। तपाईँहरू नेकपा बनाउनु भयो, तर दुईटा तपाईँका पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको कतिपय व्यवहारिक कतिपय इगो जन्य कारणले पनि नेकपा एक हुन सकेन भनेपछि विद्या भण्डारीको नेतृत्वमा छाता उड्न लागे हुन् वामहरूले। यो पनि एउटा कसरत भइरहेको हो
होइन, यो फेरि तपाईँ फेरि त्यहीँ घुमी फेरि तपाईँ आउँदै हुनुहुन्छ, जो मैले अघि नै यो विषयलाई अहिले तपाईँले राजनीतिक तहमै छोडिदिनुहोस् भनेर भनिसकेपछि फेरि त्यही कुरा जोडेर ल्याउनुको अर्थ छैन।
होइन? यो सम्भावना त हुन सक्छ नि त, सहज
अनि देशमा राजनीतिमा सम्भावनाहरू अनेक होलान्, तर हामी सबभन्दा पहिला त प्रचण्डले जनताको बोधीले जनवादको राजनीतिक कार्यदिशा स्वीकार गर्नु चाहिँ गर्नु न, एक माधव नेपाल त्यसमा इमान्दार भएर आत्मालोचना गर्नु चाहिँ गर्नु, हिजो गरेको गल्ती। दुई, त्यस्तै गरी अरू राजनेताहरू जो विभिन्न ढङ्गले अडिएका छन्, अड्केका छन्, तिनीहरूले आज राजनीतिक रूपमा कार्यदिशा कुन स्वीकार गर्नुहुन्छ? तेस्रो, यो कुराको फैसला नगरिकन हामी यहाँ अब एक व्यक्तिलाई उभ्याएर त्यहाँ चाहिँ सबै ध्रुवीकृत हुन्छ भनेर भन्न सकिन्छ? हिजो हामीले
होइन।
प्रधानमन्त्री केपी शर्मा ओली,
कहिलेकाहीँ पाउन लाग्दा कसका घरमा बस्न जाने, कसकोमा जाँदा सहज हुन्छ भन्ने कुरा पनि त हुनुपर्छ नि।
हिजो हामीले केपी शर्मा ओली र प्रचण्डलाई एक ठाउँमा बनाएर दुईटालाई हामीले श्रद्धेय नेता बनाएको होइन, तर आखिर नीति सिद्धान्त विचार नमिलेपछि त सङ्गठन मिल्दो रहेनछ,
त्यति बेला प्रचण्डले जनताको बहुदलीय जनवाद स्वीकार गर्न नसकेकै कारण नेकपा विभाजित भएको हो, यो चाहिँ भनिदिनु न।
हो नि त, होइन? त्यो बेला दुईटा चिजलाई मुल्तवीमा राखेको थियो। हामीले गल्ती के गर्यौँ भन्दाखेरि पहिला महाधिवेशन गर्नु पर्थ्यो।
पर्थ्यो, प्रचण्डले नेता बनाउनु पर्थ्यो त्यस।
महाधिवेशन न नेता कसलाई बनाउनु पर्थ्यो होइन, नीति सम्बन्धी महाधिवेशन गरेर नीतिको फैसला गर्नु पर्थ्यो। तर त्यो बेला जनयुद्धको कार्यनीतिलाई पनि पेन्डिङमा राखियो, अनि जनताको बोधीले जनवादको राजनीतिक सिद्धान्तलाई पनि पेन्डिङमा राखियो।
तपाईँको एमालेहरूले गल्ती गर्नुभएको हो त्यति बेला?
त्यस अर्थमा हामीले पार्टीको महाधिवेशन नगरिकन होइन दुईटा राजनीतिक शक्तिलाई एक ठाउँमा मिसायौँ, जात मिल्यो त्यस अर्थमा, धर्म मिल्यो यस अर्थमा भनेर जुन हामीले एकता गर्ने कुरा गऱ्यौँ नि, त्यो भनेको राजनीतिक सङ्गठनात्मक विधिशास्त्रले नमिल्ने
त्यति बेला एमाले का अध्यक्ष केपी शर्मा ओलीले गरेको गल्ती थियो, त्यो
त्यो दुइटैतिर हो। त्यो भावना त्यो बेला के भने बृहत वाम एकताको जुन भावना थियो त्यो भावनालाई अनुवाद गर्नको लागि परीक्षण गरियो, त्यो प्रयोग असफल भयो।
गल्ती भयो गर्नुभयो कि लहसिनु भयो? यो शब्द चाहिँ मैले भने तपाईँलाई।
होइन, प्रयोग असफल भयो, यसलाई कुनै गलतीको अर्थमै लिने होइन।
तपाईँले केही दिन त जनताको बहुदलीय जनवाद छोड्याएर छ नि त तपाईँको पार्टीले पनि,
अनि हामीले त्यही कुरामा हामीले त्यही बेलादेखि नै प्रश्न उठाइरहेका थियौँ।
केपी ओलीले छोड्नु भएको रहेछ नि त केही दिन त।
न केपी ओलीले पनि राजनीतिक रूपबाट कहिलेकाहीँ हामीले मित्र शक्तिहरूलाई सहकार्य गरेर शक्ति आर्जन गर्न सकिन्छ भने सहकार्यको कार्यनीति लिनुपर्ने हुन्छ।
अनि तपाईँले म गुरु बराल त्यति बेला त्यो कार्यनीतिमा म गुरु बराल होइन भन्न मिल्छ?
त्यसैले त यहीँनिर प्रश्न यहाँ अघि म भनिरहेको छु, हामीले राजनीतिक रूपबाट एउटा त्रुटि गऱ्यौँ चाहिँ विधान र नीतिको महाधिवेशन नगरिकन सङ्गठन जोड्यौँ, यहाँ गलती भयो, त्यो गलतीको टिकेन।
परिणाम त्यो टिकेन, टिकेन। अब सबभन्दा पहिला वाम एकताको चर्चा गरिरहँदा मैले किन जोडिरहनु भने विद्या भण्डारी राजनीतिमा अघि पुनरागमन भन्नु नभन्नु भन्नु तपाईँले, उहाँको एमाले हिजोको पनि पार्टीका च्यासलमा पुगेको दृश्यले सबैभन्दा धेरै उत्साहित को छन् भने माधव नेपालका कार्यकर्ता उत्साहित भएको म सामाजिक सञ्जालमा देख्छु। कुन दिन विद्या भण्डारी अध्यक्ष हुनुहुन्छ र यो पार्टी लगेर माधव नेपाल चाहिँ आउन् कि नआउन्, लगेर चाहिँ त्यहाँ बिसाउन पाए हुन्थ्यो भन्ने उहाँहरूको चाहिँ त्यो मनोभाव म बुझ्छु कतिपयको, होइन?
होइन, यस यो पनि के हो भने यो कुरा के हो भने आज यो पार्टीलाई यो ठाउँमा ल्याउनको लागि माओवादीका सोच चिन्तनहरू गलत छन् भनेर जनयुद्ध लड्दैदेखि नै केपी शर्मा ओलीले यसका विरुद्धमा वैचारिक बहस गर्नुभयो र त्यो वैचारिक बहसले नै शान्ति वार्ताको ठाउँमा ल्याइ पुर्यायो र आज माओवादी यो ठाउँमा छ।
मैले त्यो सन्दर्भ मात्रै जोडिदिएको तपाईँलाई।
एक, दुई, हामीले पार्टी विभाजन गरेर माधव नेपाललाई नजानुस् भनेर धेरैपल्ट भन्यौँ। अन्तिममा त माधव नेपालले विभाजनका श्रृङ्खलाहरू कोर्न थालेपछि म आफै स्वयं माधव कमरेडसँग करिब 1.75 घन्टा दुईजना मात्रै अलग्गै घरमा, उहाँको घरमा पनि होइन, अलग्गै घरमा बन्द कोठामा बसेर 1.75 घन्टा छलफल गरेका छौँ। र मैले अनुरोध गरेको छु माधव नेपाल कमरेडलाई कि तपाईँले जुन बाटो लिन खोज्दै हुनुहुन्छ यो बाटो इतिहासमा गलत हुनेछ, त्यस अर्थमा तपाईँले यो बाटो नलिनुहोस् भनेर मैले पनि अनुरोध गरेको छु। अरू धेरै राजनेताले अनुरोध गर्नुभएको छ उहाँलाई। उहाँले त्यहाँबाट बाहिर निस्किनुभयो, कसका अब इगो कसलाई भन्दाखेरि केपी ओलीसँग इगो राखेर। दोस्रो, तेस्रो, अरू जो जो अहिले यताउति गर्दैछन् सबै केपी ओलीसँग इगो राखेर, किनभने केपी ओली नै यो देशको एक पार्टीलाई लोकतान्त्रिक गर्ने कुराको अभियन्ता केपी शर्मा ओली हो एक, दुई राष्ट्रियताको प्रवक्ता केपी शर्मा ओली हो, चुचे नक्सा अगाडि राखेर संविधान संशोधन गराउने सामर्थ्य राख्ने केपी शर्मा ओली हो, नाकाबन्दीका विरुद्धमा चाहिँ अरू मित्र राष्ट्रसँग चीनसँग संवाद गरेर चाहिँ नयाँ ढोका खोल्ने र अन्तमा भारतलाई समेत नाकाबन्दीबाट फिर्ता लिन लाउने केपी शर्मा ओली हो। यो देशको पार्टीलाई विघटन गरेर नेकपा एमालेलाई विघटन गरेर रसातलमा पार्न खोजेको, अदालतलाई समेत दुरुपयोग गरेको ठाउँबाट एमालेलाई फर्काएर यो ठाउँसम्म ल्याउने केपी शर्मा ओली हो। त्यसो भएको हुनाले हामीले कुनै पनि राजनेताको योगदानको त्यति नै हामीले मूल्याङ्कन गर्नुपर्छ जति उचित हुन्छ। त कमरेड केपी शर्मा ओली अहिले यो पार्टीको एउटा निर्विकल्प नेता हो।
अब तपाईँको महाधिवेशन आउँदैछ, महाधिवेशनबाट अध्यक्ष केपी ओली नै हो कि विद्या भण्डारीलाई बनाउने हो?
अब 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 निर्विकल्प नेता हो।
मलाई त्यति चाहिँ भनिदिनु न त।
अब अहिले विद्या भण्डारी र केपी शर्मा ओलीको बहसै तपाईँ नगर्नुहोस्। तपाईँ यो बहसमा यो देशलाई छिराउन आवश्यकै छैन।
होइन, जनताले चाहिँ यही चाहेका छन् क्या, एमाले तपाईँका कार्यकर्ता पनि के बुझ्छन् भने केपी ओली र विद्या भण्डारी मिलिरहनु भएका तपाईँको एमाले कार्यकर्ता शान्त तलाउ जस्ता थिए, अहिले ढुङ्गा हाने जस्तो भएको छ।
न यो न जनताले चाहेकै होइन यो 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 होइन यो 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 विमति यो देशको राजनीतिमा यो देशको राजनीतिमा म
किनभने अब केही गरी उहाँहरूबिच विमति भयो भने केपी ओलीतिर उभिने कि विद्या भण्डारीतिर उभिने भने तपाईँका धेरै कार्यकर्ताहरू अहिले किङ तपाईँ मृदु अवस्थामा छन्। अनि तपाईँहरूले चाहिँ लेपन लाएर मात्रै हुन्छ, तरङ्ग तलसम्म पुगिसक्यो।
सिपी मैनाली कसरी पार्टीबाट बाहिर निस्किनु भयो यो पनि राम्ररी बुझ्दछु। झलनाथ खनाल कसरी बाहिर निस्किनु भयो यो पनि राम्ररी बुझेको छु, मैले भोगेको छु। माधव नेपाल कसरी निस्किनु भयो यो पनि मैले बुझेको छु। हुँदै हुँदै प्रचण्ड र केपी शर्मा ओली बीचको एकता जुन थियो, नेकपा बनाएको थियो, त्यो एउटा विभक्त कसरी भयो यो पनि मैले बुझेको छु। त्यसो भएको हुनाले यहाँ कुनै चिज रहस्यमा छैन।
तर यति चाहिँ एउटा घोषणा गरिदिनुहोस् न त तपाईँको आउँदो महाधिवेशनमा विद्या भण्डारीको प्रस्तावमा केपी ओली अध्यक्ष बन्नुहुन्छ, केपी ओलीको प्रस्तावमा विद्या भण्डारी अध्यक्ष बन्नुहुन्छ, यो चाहिँ हो।
अहिले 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 यति कुरा तपाईँले यो
दुई ठाउँमा भोट हाल्नु पर्ने परिस्थिति पुग्दैन,
यस ठाउँमा जाँदै जाँदैन, यस ठाउँमा जाँदै जाँदैन। केपी शर्मा ओली जो पार्टीको अध्यक्ष हुनुहुन्छ,
दुई ध्रुव हुँदैन तपाईँको पार्टीमा। विद्या भण्डारीको एउटा ध्रुव, केपी ओलीको एउटा ध्रुव हुँदैन।
पार्टी अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भनेको एक सिक्काका दुई पाटा हुन्। तपाईँ यो एक सिक्कालाई तपाईँ विभाजन गर्नै सक्नुहुन्न कि? यो अनावश्यक मनोविज्ञान पैदा गरेर ध्रुवीकृत गर्नुहुन्छ, यो गलत हुन्छ। त्यसो भएको हुनाले अहिले पार्टी अध्यक्ष पार्टी
गाई हाम्रो एक सिक्कामा पनि एक कहिलेकाहीँ गाईको त्रिशूल भनिन्छ क्या,
गायकी त्रिशूल हुँदै हुँदैन, सिक्का भनेको सिक्का हो, त्यो एक हुन्छ,
त सिक्कै पल्टाएर चाहिँ ठाउँको रोज्न लाइन्छ नि त क्रिकेटमा, भलिबलमा।
त्यस्तो कुरा हुँदैन। त्यो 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 प्राविधिक कुरातर्फ जानु हुँदैन, राजनीतिक कुरा हो यो। त्यसो भएको हुनाले यो दुईटा चिज एक ठाउँ सुपर ग्लु भएर जब जोडिन्छ त्यस पछाडि सिङ्गो आन्दोलन अगाडि बढ्छ, ढुक्क
भनेपछि एमाले कार्यकर्ता ढुक्क भए हुन्छ, तपाईँले दुईतिर विभाजित हुनुपर्ने दिन चाहिँ आउँदैन
आउँदैन यसमा ढुक्क
केपी ओली र विद्या भण्डारीका नाममा।
नाम। यो मनोविज्ञानमा कोही मान्छे
अब अलिकति तलतिर झर्छु नि त, तपाईँ उपाध्यक्ष, तपाईँको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ ईश्वर पोखरेल, ईश्वर पोखरेल र शङ्कर पोखरेलका नाममा चाहिँ विभाजित हुनुपर्ने दिन आउन लाग्यो एमालेमा, अथवा यहाँभित्र हुणलो अलिअलि भइरहेको हो दुई पोखरेलका नाममा?
एक मिनट, नेपाली राजनीतिमा गुरु बरालले के गर्छ भनेर कसैले सोध्यो भने हैन, दुईटा कुराले फैसला गर्छ। एउटा गुरु बरालको वैयक्तिक कुराले फैसला गर्छ, दोस्रो कुरो देशको आवश्यकताले अथवा पार्टीको आवश्यकताले फैसला गर्छ। हो, यस्तै सबै राजनेताहरूको सन्दर्भमा त्यही कुरा हो। त्यस अर्थमा उहाँहरूले वैयक्तिक रूपबाट के गर्नुहुन्छ उहाँहरूको जिम्मा छोडिदिनुहोस्, हैन। अहिले यो बेलै भएको छैन, अहिले नजोडौँ यो गलत चिजलाई व्याख्यामा ल्याउनु
होइन, म एउटा कुरा चाहिँ जोड्छु, म एउटा चाहिँ के जोड्छु भने म त्यसपछि अन्त लान्छु, अन्तिममा तपाईँलाई अर्को सुशासनमा लानै पर्नेछ, तपाईँ एमालेको उपाध्यक्ष।
होइन।
म एउटा कुरा, हिजो एमालेमा एउटा कहावत के थियो भने छाता केपी ओलीको, त्यसपछि करङ एउटा ईश्वर पोखरेलको, एउटा सुभाष नेम्बाङको, एउटा विष्णु पौडेलको, एउटा शङ्कर पोखरेलको भनिन्थ्यो।
यहाँ एउटा
अहिले सुभाष नेम्बाङ दिवंगत हुनुभयो, तपाईँ त्यसपछि उपाध्यक्ष हुनुभएको छ। त्यो एउटा तपाईँ पनि एउटा धारको नेतृत्वमा हुनुहुन्छ भन्ने कतिपयको बुझाइ छ, होइन?
सुन्नुहोस् न, पहिलो कुरा के भने
चारवटा धार चाहिँ पाकिरहेको हो एमालेमा, चार धार,
सामूहिक नेतृत्व नै र व्यक्तिगत जिम्मेदारी नै आजको पार्टीको सङ्गठन जोड्ने सूत्र हो। यस अर्थमा अघि तपाईँले भनेका 4 करङ होइन, 16 करङ जम्मै मिलाएर एकीकृत पार्टी बनेको छ। नेकपा एमाले भनेर भनेको छ, एमाले ए भनेको के? एकीकृत भने हो नि त। एकीकृत भनेको त सामूहिकता हो। त्यसो भएको हुनाले सामूहिकताको बिचमै नेतृत्व निर्माण हुने भएको हुनाले यो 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 गलत चिज हो, यो गलत चिज हो।
तर सामूहिक छैन भन्ने गम्भीर आरोप छ क्या तपाईँमाथि। तपाईँका पार्टीबाट निकालिनु भएका भीमरावले लगाएको आरोप है, फेरि मैले होइन, मैले त सापट्टि मात्रै लिदिएको।
जब होइन, महाधिवेशनमा लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचन हुँदा जो मान्छे हार्छ नि त्यसले लाउने आरोप हो, यो सबैतिर लाग्ने आरोप हो। त्यसो भएको हुनाले
भनेपछि तपाईँको पार्टीमा रामराज्य छ,
होइन, तपाईँले यो शब्द, यो रामराज्य भन्ने शब्द पनि प्रयोग नगर्नुहोस् होइन।
राम्रै राम्रो।
पार्टी सुगठित छ, वैचारिक, सैद्धान्तिक, राजनीतिक रूपले एकताबद्ध भएर हिँडेको छ।
अब तपाईँले विद्या भण्डारी र केपी ओली एक सिक्काका दुई पाटा भनिसकेपछि यो विषयमा तपाईँ उपाध्यक्षले भनेपछि मैले पनि धेरै बहस गर्नुपर्ने आवश्यक भएन। तर तपाईँ अब म लान्छु, तपाईँको पार्टीको नेतृत्व छ सरकारमा, तर सुशासन भन्ने चाहिँ खोज्न हिँड्नुपर्ने भयो। एकातिर प्रधानमन्त्री भन्नुहुन्छ भ्रष्टाचारीको अनुहारै हेर्दिनँ, अर्कातिर उहाँकै मन्त्री, उहाँकै सांसद, मेयर, उपमेयर कतिपय भ्रष्टाचारमा फँसेका केसहरू सार्वजनिक भइरहेछन्। यो त देखाउने दाँत र लुकाउने दाँत हात्तीका भने जस्तो भएन तपाईँको पार्टी।
पहिलो कुरो तपाईँ यसको दार्शनिक पक्षमा तपाईँ अलिकति म तपाईँको ध्यान खिच्न चाहन्छु। राज्य सत्ता परिवर्तन त्यतिखेर हुन्छ जब देशका 5वटा अवयवहरू रूपान्तरण हुन्छ। 5वटा अवयव भनेको के हो राज्य सत्ताको भन्दाखेरि पहिलो कार्यपालिका हो, दोस्रो विधायिका हो, तेस्रो कुरो ब्युरोक्रेसी हो, चौथो कुरो अड्डा अदालत न्याय प्रणाली न्यायपालिका हो र पाँचौँ कुरो सेना प्रहरी हो, सुरक्षा अङ्ग हो।
न्यायपालिका, सुरक्षा अङ्ग।
यो 5वटा अवयवहरूलाई जब हामी लोकतान्त्रिकरण गर्न सक्छौँ तब मात्रै सिङ्गो राजनीतिले अपेक्षा गरेको परिणाम आउँछ। हामीले राजनीतिमा संविधान निर्माण गर्यौँ, संविधानले यी 5वटा रूपान्तरणको अपेक्षा गरेका थियो, तर हामीले व्यवस्थापिकामा मान्छेहरू नयाँ अनुहार ल्यायौँ, कार्यपालिका पनि तदनुरूप बनायौँ, मन्त्री परिषद निर्माण गऱ्यौँ। दुईटा कुरा गऱ्यौँ हामीले। तिनवटा कुरामध्ये हामीले जुन ब्युरोक्रेसी छ, यो ब्युरोक्रेसीको विगतको लिगेसीलाई कन्टिन्यू लिएर आएका छौँ, जसले गर्दाखेरि पुराना पुराना
तोड्न सक्नु भएन, लिएर आउनु बोकेर आउनुभयो कि तोड्न सक्नु भएन?
बोकेर त व्यक्ति त आयो नि त, व्यक्ति आयो, व्यक्तिभित्र प्रवृत्ति पनि आयो,
विचार त्यहाँभित्रको प्रवृत्ति त बोकेर बोक्नु भयो नि त तपाईँहरूले।
प्रवृत्ति आयो, त्यो प्रवृत्तिले कैयन कुरामा गलत प्रभाव पारेको छ। र सँगसँगै न्यायालयलाई पनि हामीले आज जसरी न्यायालय महँगो हुँदै गएको छ, अलिक न्याय प्राप्त गर्न कठिनाइ हुँदै गएको छ, बा न्यायालयभित्र चाहिँ अन्य चिजहरूले प्रभाव पारेका नागरिकहरूका चाहिँ टिप्पणीहरू छन्। यो मैले भने होइन, नागरिकले भनेको होइन। न्यायालय पनि निष्पक्ष वा यो सर्वसुलभ हुन सकेन, न्याय महँगो हुँदै गयो, ढिलो हुँदै गयो। ढिलो गर्नु पनि न्याय नदिनु हो होइन। न्याय दिने कुरा पनि महँगो भयो भने पनि नागरिकले न्याय त खरिद गर्नुपर्ने भयो, इन्साफ खरिद गर्ने विषय होइन नि। त्यसो भएको हुनाले न्यायालयलाई पनि हामीले तदनुरूप लोकतन्त्रका आचरणयुक्त भएर त्यसलाई दुरुस्त गर्न सकिसकेका छैनौँ। मात्रात्मक परिवर्तन भएको छ, गुणमा परिवर्तन भएको छैन। ब्युरोक्रेसी पनि मात्रात्मक परिवर्तन भएको छ, गुणमा परिवर्तन भएको छैन। अब अनि सेनाभित्र, सुरक्षाभित्र पनि, त्यो भित्र पनि मात्रात्मक परिवर्तनका प्रक्रिया छन्, त्यहाँ पनि अनेक खालका अवयवहरूले चाहिँ गुणात्मक रूपमा रूपान्तरण हुन दिएको छैन।
यसो भन्नु तपाईँहरूले परिवर्तन गर्न सक्नु भएन छ त्यसो भए।
त्यस अर्थमा यो हामीले क्रमशः यो सुशासन भन्ने चिज भनेको कुनै रातारात एक ठाउँबाट यो प्रकट हुने विषय होइन।
यसो भन्नु त्यसो भए तपाईँहरूले सत्ता त बनाउनु भयो, राज्य सत्ता कब्जा आफ्नो हातमा लिन सक्नु भएको रहेछ होइन?
म यसमा म तपाईँलाई अलिकति ग्लोबल्ली म लान्छु तपाईँलाई।
होइन, म यो कुरा क्लियर पारिदिनु न मलाई।
आज संसारका 180वटा देशमा सुशासनको अवस्था के छ भनेर वाच गर्ने इन्टरनेसनल एजेन्सीहरू छन्।
छन्,
त्यो एजेन्सीभित्र म धेरै अरूको नाम लिन आवश्यक ठान्दिनँ।
छोटोमा भनिदिनुहोस्।
एउटा होइन ग्लोबल इन्डेक्सले यस विषयलाई नजिकबाट हेर्ने गरेको छ। त्यति मात्रै होइन, दुनियाँले पत्याएको वर्ल्ड ब्याङ्कले पनि आफ्नो करप्सन पर्सेप्सन इन्डेक्स बनाएर अथवा यो सुशासनको कुन देशको अवस्था के छ भनेर मानक बनाएर सुशासनको मानकलाई सूचकाङ्क कायम गरेर उसले पनि मूल्याङ्कन गर्ने गरेको छ।
मानक सूचकाङ्क।
यो मूल्याङ्कन गर्दा 180वटा देशलाई परीक्षामा राखेको छ र नम्बर दिएको छ 100 पूर्णाङ्क। 100 पूर्णाङ्कभित्र कुन देशले कति नम्बर पायो भनेर उसले सार्वजनिक गरेको छ। यो भित्र अहिले डेनमार्कले 100मा 90 नम्बर ल्याएको छ भने यी नजिकैको सिङ्गापुरले 100मा 80 नम्बर ल्याएको छ हो।
Distinction 4 GPA, A plus,
अब नेपाल चाहिँ 100मा हामी 35मा छौँ।
pass mark.
अब 35 पास भएको छैन, पास हुनको लागि 51 चाहिन्छ।
ए हाम्रो चाहिँ एसएलसी एसईमा 32-37 ले पास हुने भएर।
त्यो 32 जतिले पास हुँदैन। सुशासनका लागि 51 पहिलो प्रवेशको चरण हो, त्यस पछाडि दोस्रो ढोका खुल्छ सुशासनको।
ए ढोका तब मात्रै ढोका खुल्छ।
त्यसो भएको हुनाले हामी 35मा छौँ। 35बाट 51 पुग्न कति बाँकी छ?
16
16 बाँकी छ हो। त्यसो भने आज लोकतन्त्रको सबलीकरणका लागि सुशासनका 16 पाइला हामीले हिँड्नुपर्नेछ आज पहिलो चरणमा।
तपाईँको पार्टीले त्यो चलाउँदैछ 16 पाइला अभियान।
यो अभियानमा आज म देशभरिका सबै सुशासनका पक्षधर साथीहरू र नेकपा एमाले हामी यो सुशासनका 16 पाइला हिँड्ने ठाउँमा छौँ।
तर उपाध्यक्षज्यू, एमाले उपाध्यक्षज्यू, तपाईँका मन्त्री भ्रष्टाचारको अडियोमा डामिएका छन्। तपाईँका मन्त्री एकातिर भ्रष्टाचारको मन्त्री भ्रष्टाचारमा डामिने, अर्कोतिर तपाईँ सुशासनको जनताले त पत्याउँदैन नि त यो कुरा, पत्याउने कुरा गरिदिनु न।
सुशासनको यही मेजरबाट नै आज मन्त्री राजकुमार गुप्ताले राजीनामा दिनुभयो। हामी इन्भेस्टिगेसनको काममा लागेका छौँ।
यो एक पाइला हो, यो एक पाइला हो।
हो नि त, गलत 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 चिजलाई त हामीले त सहन गर्दैन।
अर्का डामिएका भूमि मन्त्री बसिरहनु भएको छ कुर्सीमा विराजमान।
अब भूमि मन्त्रीको विषयमा उहाँले पत्रकार सम्मेलन गरेर आफ्नो सफाइ दिने कोसिस गर्नुभएको छ। हिजो मात्रै, अस्तिको दिन मात्रै कास्की जिल्लाका कास्की
त्यो राजीनामा दिएर पत्रकार सम्मेलन गर्ने हो कि पत्रकार सम्मेलन र कुर्सीमा टाँसिरहनु पर्ने हो?
न अनुसन्धानको प्रक्रिया सुरु भएको छ। कास्कीको पार्टी कमिटीले पनि यो विषयमा चासो जचाएको मैले सुनेको छु।
तपाईँका यी व्याख्यालाई जनताले पत्याइरहेका छैनन् क्या?
अब सुन्नुहोस् न,
जनतालाई पत्याउने कुरा गरिदिनु। तपाईँ यो पार्टीको सत्तारूढ पार्टीको उपाध्यक्ष,
म अहिले म व्यक्तिको कुरा गर्दैन, मैले सिङ्गो रूपमा यो देशको सुशासन कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुराको म एउटा कम्प्रिहेन्सिभ अभियानलाई
तपाईँले बोलेको कुरा पार्टीको कुरा पनि हुन्छ। तपाईँलाई म एउटा कुरा जोड्छु,
अगाडि बढाउने पक्षमा छौँ। यो भित्र आज हामीले सुशासनको कुरा गरिरहँदा सबै मन्त्रालयहरू, सबै संवैधानिक निकायहरू र मन्त्रालयका मातहतका सबै अङ्गहरूले सुशासनको प्रत्याभूति दिने प्रक्रियामा प्रवेश गर्नुपर्छ।
तपाईँका कुरा सुन्दा मलाई नै तपाईँको कार्यकर्ता भयो कि जस्तो लाग्यो, मिठा कुरा गर्नुभयो, तर रियालिटी कुरा चाहिँ के हो भने मुलुकमा सुशासन भनेको चाहिँ एका देशको कथा पढिन्छ नि,
अब मिठाको तपाईँ
आमाले नानी सुताउने बेलामा लोरी गाउँदै भनेको कथा जस्तो भयो। बनाउनु भयो तपाईँहरूले, भन्यो भने मैले बढी हुन्छ, बनाउनु भयो तपाईँ सत्तारूढ दलको उपाध्यक्ष बनाउनु भयो तपाईँहरूले।
जबसम्म तपाईँले आफ्नो शरीरलाई नुहाई धुवाई गरेर आफ्ना कपडाहरूलाई क्लिन गरेर हिँड्न सक्नुहुन्न तबसम्म नागरिकले तपाईँलाई पत्याउँदैन। त्यस सफाचट भएर हिँड्नु पर्यो नि त।
सफा चट भएर
यो सुशासन भनेको चाहिँ यो
तर ल्याउन सक्नु भएन, स्वीकार्नु न तपाईँहरू, यो सत्य हो नि होइन?
बहुआयामिक पक्ष हो। न हामी यसमा प्रयत्नरत छौँ र हामी नल्याइकन त लोकतन्त्रलाई सुदृढ गर्नै सक्दैनौँ, संस्थागत गर्नै सक्दैनौँ। यो लोकतन्त्रको अनिवार्य अङ्ग हो यो। हामीले जम्मा चाँडा एजेन्डामा काम गर्नु छ।
तर तपाईँका विरोधीहरूले भाषण गर्दा तपाईँलाई, तपाईँको पार्टीलाई काण्ड काण्ड भनेर जोडेर भाषण गर्छन्, संसददेखि लिएर सडकसम्म।
न होइन, यो सन्दर्भबाट जम्मा हामीले चारवटा कुरामा ध्यान दिनुपर्नेछ। पहिलो कुरो हामीले ध्यान दिनुपर्ने कुरा भनेको यो देशको राजनीतिक स्थिरता एक हो। दोस्रो कुरा हामीले ध्यान दिनुपर्ने भनेको आर्थिक समृद्धि हो। तेस्रो कुरो हामीले गर्नुपर्ने आर्थिक समृद्धिका लागि विकास हो। र फाइनल कुरा यो तिनवटा चिजलाई ड्राइभ गर्ने भनेको सुशासन हो। यी चार कुरालाई स्थापित गर्ने नै आजको हाम्रो अभियान हुनुपर्छ। यो नेकपा एमाले यसको अगुवाई गर्छ, सँगसँगै यसमा सहमत हुने अरू राजनीतिक शक्ति र व्यक्तिहरू पनि यसमा एकाकार भएर अगाडि बढ्नुपर्छ।
अघि हामीले सामन्तवादको कुरा गऱ्यौँ, तर अहिले सामन्तवाद तपाईँको पार्टी एमालेमा छ। भ्रष्टाचार घर होइन, बङ्गलो, सामान्य लुगा होइन, टाई सुट, गाडी तपाईँका पार्टीका पर्यायवाची भइसके भन्ने आम जनताको तपाईँहरूमाथि गम्भीर आरोप र गुनासो छ। त्यो त मान्नुहुन्छ नि, तपाईँ कार्यकर्ता त्यस्तै भयो नि त होइन?
हामीले दुईटा प्रबन्ध गरेका छौँ। एकातर्फ राजकीय क्षेत्रमा जिम्मेवारीमा लिएर गएकाहरूको हकमा हामीले संवैधानिक प्रबन्ध अन्तर्गत अख्तियारको प्रबन्ध गरेका छौँ, राष्ट्रिय सतर्कता केन्द्रको प्रबन्ध गरेका छौँ, सम्पत्ति शुद्धिकरणको प्रबन्ध गरेका छौँ। हामीले सुशासनका सबै अवयवहरूलाई एक्टिभ रूपमा परिचालन गर्ने एकातर्फ प्रबन्ध गरेका छौँ। अर्कोतर्फ पार्टीभित्र हामीले अनुशासन आयोग छ र अनुशासन आयोग मार्फत हामीले तदनुरूपका नेता कार्यकर्ताहरूका अनेक चिजहरू जो प्रश्न उठेका छन् तिनीहरूको छानबिन हामी त्यहाँबाट गर्छौँ र गरिरहेका छौँ।
गरेर कतिलाई कारवाही गर्नुभयो?
यो विषय तपाईँहरूले अहिले भर्खरै यहाँ सूची मैले पेस गरिरहनु म आवश्यक ठान्दिनँ, तर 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 हामी सिँगै त्यो आयोगले त्यो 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 छ र यो दुइटै कुराबाट
होइन, तुलनात्मक रूपमा तपाईँलाई सङ्ख्या मैले भनिनँ। दण्डित गर्ने प्रथा छ तपाईँका? मैले भोलि खोजेँ भने यति दण्डित भएछन् भन्ने तथ्याङ्क पाउँछु।
पाउनुहुन्छ। नेकपा एमाले भित्रको अनुशासन आयोगले त्यो काम गरिरहेको छ एकातर्फ, दोस्रोतर्फ चाहिँ राजकीय क्षेत्रमा गएकाहरूको हकमा राजकीय प्रबन्ध अन्तर्गत यसको छानबिन खोजबिनदेखि लिएर प्रकरण निरूपण गरिरहेको छ।
तर तपाईँका पार्टीका मान्छेहरू, तपाईँले कम्युनिस्ट भन्नुहुन्छ, समाजवादको यात्रा भन्नुहुन्छ, जनताको बहुदलीय जनवाद मार्फत होइन, तर तपाईँका कार्यकर्ताहरू यस्तोमा मुछिनु चाहिँ तपाईँले प्रशिक्षित गर्न सक्नु भएको रहेछ होइन?
होइन, तपाईँ जुन बाटोमा हिँड्दै हुनुहुन्छ नि त्यो बाटोमा हिँड्दै गर्दाखेरि नजिकैबाट अर्को एउटा गाडीले फ्याट्ट हिलो फ्याँकिदिन्छ, अर्कोतिर काहीँ फोहोरमा कुल्चिँदै अगाडि बढ्नुपर्ने हुन्छ।
त्यो चाहिँ आत्मबोध छ तपाईँहरूलाई?
यस्ता खालका चिजहरू आउँछन्। यसका लागि नेपाली सभ्यताले, नेपाली संस्कृतिले के गर्छ भन्दाखेरि शरीरमा लागेको फोहोर धुन साबुन प्रयोग गर्ने, कपडामा लागेको फोहोर धुन सोडा प्रयोग गर्ने, त्यो होइन।
पिलो आएपछि निचोर्ने,
अनि पिलो आए निचोर्ने मात्रै होइन, घरभित्रको फोहोरलाई कुचोले बढार्ने, आँगनको फोहोरलाई खरेटोले बढार्ने। यस्तै पार्टीभित्र पनि शुद्धिकरणका र राज्य प्रणालीभित्र पनि शुद्धिकरणका अवयवलाई प्रयोग गर्नुपर्छ।
तर करप्सन चाहिँ एमालेमा लुतो जस्तो कन्याउँदा सन्च हुने भयो भन्नेहरू पनि छन् नि त।
होइन, एमाले यसरी बच्नै सक्दैन। अहिले जे तपाईँ भन्दै हुनुहुन्छ यो नै एमाले भनेर तपाईँले बुझिदिनु भयो भने तपाईँ गलत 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 निष्कर्षमा हुनुहुन्छ।
जनताले बुझिदिनु पर्यो तपाईँलाई।
न गलत कुरा के हो भने गलत कुरा बोकेर राम्रो नतिजा ल्याउन सकिँदैन। यो कुरामा ढुक्क हुनुहोस् तपाईँ।
भनेपछि एमालेमा सुधारिनु पर्ने, सुधार्नु पर्ने थुप्रै पाटा अवयवहरू खडा भए, यो चाहिँ सत्य हो।
छन् त्यो छन् त्यो छन्। त्यसैले मैले सुशासनका 16 पाइला हिँडौँ भनेर नभनेको त यसै कारण हो नि त। अब आज न्यूनतम रूपले 51 अङ्क हामीले प्राप्त गर्ने अभियानमा यो लागू गर्ने हो।
यो लागू गर्नुहुन्छ? यो
यस कुरामा म दृढतापूर्वक सबै आज सुशासनका पक्षधर
बिग्रेको आँप झरे जस्तो भ्रष्टाचारीहरू एमालेमा झर्न पाउँछन्, झर्छन्?
नेकपा एमालेका सबै मित्रहरूलाई र सुशासनको पक्षमा उभिएका सबै नागरिकहरूलाई, देशभक्तहरूलाई सुशासनको अभियानमा हामी जुटौँ र यो सुशासनको अभियानले नै लोकतन्त्रलाई सबलीकरण गर्न सकिन्छ भन्ने निष्कर्ष छ।
तपाईँलाई मेरो अन्तिम प्रश्न छ, तपाईँको पार्टी एमालेमा संस्थापनका नाममा प्रतिभा, थुप्रै प्रतिभाहरूको घाँटी निमोठ्ने काम भएको छ, प्रस्फुटन हुन दिएको छैन भनिन्छ। फलानालाई नेता बनाउने, फलानालाई जिताउने गुट र व्यवहारले पनि त्यो देखिएको छ।
यो चिज तपाईँले कसलाई कहाँबाट के कुराको टिप्पणी गर्न खोजिरहनु भएको छ मैले बुझिनँ।
त्यो सामाजिक सञ्जाल हेरेर भनेको मैले।
सामाजिक सञ्जालतिर धेरै नजाउँ, धेरै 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 नजाउँ।
अखिरमा चुनाव हारेका, चौतारीमा चुनाव उठ्न नदिएका, युवा सङ्घमा चुनाव हारेकाले होइन, हामी हारेका होइनौँ, हराइएको संस्थाको नाममा भनेका छन् उनीहरूले, उठ्न नदिएको भनेका छन्।
चुनाव या त चुनाव भनेको होइन, अब यो त अब अनि यो भ्रमबाट बाहिर निस्किनुपर्छ। लोकतन्त्रलाई जम्मा दुईटा विधि छन्। पहिलो कुरो सर्वसहमति हो, सर्वसहमति नभएदेखि दोस्रो निर्वाचन पद्धति हो। अब सर्वसहमतिमा पनि नजाने अनि निर्वाचन पद्धतिमा गएपछि हराइयो र जिताइयो भन्ने टिप्पणी गर्नुको अर्थ छैन। यो प्रोसेस नै हो, लोकतन्त्रलाई सबलीकरण गर्ने यो प्रोसेस हो। यो प्रोसेसलाई स्वीकार गर्नुपर्छ। यही नै लोकतन्त्रको सुन्दरता हो, ब्युटी हो। त्यसो भएको हुनाले हामीले म चुनावमा गएँ अनि हारेपछि कसैले हरायो भनेर भन्दाखेरि मलाई त एकछिन त्यसले न्यानो होला, तर लोकले त त्यो पत्याउँदैन नि। त्यसो भएको हुनाले हामीले यसलाई शालीन, शान्त, धैर्य र विवेकशील भएरै पार्टीको मूल अभियानमा लाग्नुपर्छ। लोकतान्त्रिक मूल्य मान्यता र पद्धतिलाई हामीले अङ्गीकार गर्नुपर्छ।
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
हवस्, मलाई पनि यो टेलिभिजनमा बोलाएर यो अन्तर्संवाद गर्ने र विचार सम्प्रेषण गर्ने अवसर दिनुभयो, यसको लागि हार्दिक आभार, धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित छु।